माथिको धरपकड बन्द गर। यातायात मजदुरको टायरको हावा खोल्ने काम बन्द गर। नारी बचाउमा अभियान जिन्दाबाद, नारी बचाउमा अभियान जिन्दाबाद, उही मान्छे जिन्दाबाद। प्रहरी अवरोध बन्द गर, प्रहरी अवरोध बन्द गर, प्रहरी अवरोध बन्द गर। नारी बचाउमा अभियान जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर। नारी बचाउमा अभियान जिन्दाबाद, नागरिक बचाउमा अभियान जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। गृह प्रशासन मुर्दाबाद, गृह प्रशासन मुर्दाबाद। प्रहरी प्रशासन बाटो अवरोध बन्द गर। नारी बचाउमा अभियान जिन्दाबाद, नारी बचाउमा अभियान जिन्दाबाद, नारी बचाउमा अभियान जिन्दाबाद। दुर्गा प्रसाईं जिन्दाबाद, जाली मुद्दा खारेज गर, जाली मुद्दा खारेज गर, जाली मुद्दा खारेज गर। नागरिक बचाउमा अभियान जिन्दाबाद, भुइँ मान्छे जिन्दाबाद। तस्कर नेता लखेट्छौँ लखेट्छौँ, तस्कर नेताहरू लखेट्छौँ लखेट्छौँ। भ्रष्ट नेतालाई घोप्टो पारेर लात्ताले हान्छौँ, भ्रष्ट नेताहरूलाई घोप्टो पारेर लात्ताले हान्छौँ। अदालतमाथि शङ्का छ, अदालतको नियत शङ्का छ, अदालतको नियत शङ्का छ। नारी बचाउमा अभियान जिन्दाबाद, नारी बचाउमा अभियान जिन्दाबाद, उही मान्छे जिन्दाबाद। सुन्नु न, यहाँ हाम्रा समर्थकहरू आएका छन्, हाम्रो समर्थकहरू आएका छन्। प्रहरीले त्यो गाडीको हावा खोलिदिने काम गरिदिनु भएन नि, ट्याक्सीको हावा खोलिदिएको छ। हामी संयमित छौँ, हामीलाई उग्र बनाउने काम प्रहरीले नगरोस्। उहाँ सबै हावा खोलेर यो त गरिदिनु भएन नि सर। नेपाली नागरिकले हिँड्न पाउने वातावरण नेपालको संविधान सबैले मान्ने होला नि। आज संविधान दिवसको दिन हामीले संविधानको बरखिलामा हामीले सडक आन्दोलन गर्नुपर्ने हो। हामी संयमित भएका छौँ। हाम्रा श्रद्धेय नेतालाई हामीले सुरक्षा दिएर बसेका छौँ भने प्रहरीले हामीलाई विरोध गर्नु पाइँदैन, अवरोध गर्नु पाइँदैन। हामी संयमित छौँ।
किन ट्याक्सीको हावा खोल्ने? किन ट्याक्सीको हावा खोल्ने?
हामीले फेरि विद्रोह गर्नु पऱ्यो भने सबै ट्याक्सी हामी सडक अवरोध गर्छौँ, सडक अवरोध सुरु गर्छौँ।
किन ट्याक्सीको हावा खोल्ने?
तपाईँहरूलाई कुनै कानुन आकर्षण भए त लानु, तर हाम्रा संयोजकमाथि गिद्धे दृष्टि प्रहरीको हुनु भएन, गृह प्रशासनको हुनु भएन, अदालतमाथि हाम्रो शङ्का छ। खबरदार खबरदार, हामी मिल्नेसँग मिल्न तयार छौँ, भिड्नेसँग भिड्न तयार छौँ। ल यो हाम्रो तयार छ, तयार छौँ, तयार छौँ।
मर्नको लागि तयार छु, तयार छ।
एउटा निरीह मान्छेलाई घरभित्र थुनेर अनि आफ्नो समर्थकमाथिको इज्जत यो गर्न सकिन्छ?
आज दुर्गा प्रसाईले आज भई मान्छेको लागि बचाउँदा दुर्गा प्रसाईले समाउने, दुर्गा प्रसाईले समाउनु भनेको
हामी समेत छौँ। हामीले फेरि रङ्गबाजी बन्नु नपरोस्, रङ्गबाजी बन्नु नपरोस्। हामी लोकतन्त्र भएका आएका छौँ भने क्लियर कुरा हो।
शान्तिपूर्ण आन्दोलन हो। ट्याक्सीहरू ट्याक्सी लिएर आऊ,
केटा ट्याक्सी के छ, ट्याक्सी के छ?
हावा खोल्न पाउँछ। हाम्रो करले पुलिस
तपाईँ
हामीले कर तिरेर
त्यहाँ पस्न दिँदैन, दुईवटा पुलिस भित्र पस्न दिँदैन, के गरेको के गरेर पाइन्छ?
दुनियाँ भ्रष्टाचारी चाहिँ नि, भ्रष्टाचारी बलात्कारीलाई चाहिँ सलाम गर्ने, राम्रो काम गर्ने मान्छेलाई चाहिँ पक्राउ पुर्जी काट्ने यो सरकार कहाँ गएको छ?
गर्न पाइन्छ? सडक अवरोध गर।
यस्तो भ्रष्टाचारी सरकार जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
आज दुर्गा प्रसाईले भई मान्छेको लागि बचाउँदा दुर्गा
दुर्गा प्रसाईको गल्ती कहाँ छ? सरकारले देखाउनुपर्छ।
कानुन हामी मान्दैनौँ, मान्दैनौँ, हामी मान्दैनौँ,
प्रसाईलाई के पक्राउ पुर्जी ल्याउने? दुर्गा प्रसाईलाई समाएर मात्रै देखाओस् न।
देखाएको जनताले अनि चोरलाई केही नगर्ने, बलात्कारलाई केही नगर्ने, भ्रष्टाचारलाई केही नगर्ने, देश नेतालाई केही नगर्ने।
हामीलाई अदालतमा शङ्का छ, अदालतमा गेट भत्काउनु नपरोस्। नेपाली जनताले त्यो गेट भत्काउनु नपरोस्।
दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईलाई पक्राउ पुर्जी काट्यो यहाँनिर।
नेपाली जनता जान तयार छ, हामी सबै छौँ।
यो फैसला जनतालाई सुनाइदिनु पर्छ अदालतले।
हाम्रा श्रद्धेय नेतामाथि गरेको यो तपाईँको साजिस छ,
दुर्गा प्रसाईको पक्राउ पुर्जी
हाम्रो माग यो छ,
यसको अन्त्य गर्छौँ,
काट्नु के हो?
दुर्गा प्रसाई जिन्दाबाद।
अन्त्य गर्छौँ।
होइन, दुर्गा प्रसाईलाई समाउनेको कारण के हो?
हामीलाई त प्रशासनले पनि साथ दिनुपर्छ, दमन होइन, प्रशासनको साथ चाहिएको छ।
आवाजै खुसाउनु भएन कि हामीले भाइ भित्र राखेको छ।
जसरी बङ्गलादेशमा चाहिँ प्रशासनले साथ दिएर हसिनालाई चाहिँ देश निकाला गर्यो, त्यस्तै हामीलाई पनि प्रशासनको साथ चाहिएको छ।
यतातिर तस्करहरूलाई सपोर्ट हाल्ने, समर्थन गर्ने काम बन्द गर्नु पर्छ।
हामीलाई तुरुन्तै चाहिएको छ। दुर्गाले के गरेको छ? दुर्गाको पक्षमा सारा जनता मर्न तयार छ र मार्न पनि तयार छ।
हामीलाई भ्याउने काम कसैले नगर्नु राम्रो।
दुर्गा प्रसाई जिन्दाबाद भन्न चाहन्छु म चाहिँ।
हामी देशको लागि लड्छौँ पब्लिकले।
दुर्गाले के गरेको छ? कसको छोरी?
कसको जनता पनि लुटेको छ, कहाँ भ्रष्टाचार गरेको छ, त्यो पनि यो सरकारले देखाउन जरुरत छ भन्ने हामीलाई लागिरहेको छ।
होइन, दुर्गा प्रसाईले महिलाहरू घरमा मर्न बाध्य र डिप्रेसनको शिकार हुँदा पनि आज महिलाहरूलाई चाहिँ बाँच्ने आधार र ब्याङ्क वित्तीय संस्थाले चाहिँ हामीलाई घर बाहर सुकुम्बासी बनाएको छ।
हामीलाई पनि प्रहरीले साथ दिनुपर्छ। भ्रष्टाचारीको सपोर्ट गरेर नेपाल आमा रोइरहेका छन्। भ्रष्टाचारलाई गर्नुपर्छ भन्ने मेरो माग हो। दुर्गा प्रसाई जिन्दाबाद।
हामी त यसै रोडमा छौँ र प्रशासनले पनि हामीलाई रोडमा किन दमन गरेको?
किन दमन गरेको
प्रशासनले खाएको तलब हामीले तिरेको कर हो है, फेरि जनताले तिरेको करबाट तलब खाइरहनु भएको छ। यो चाहिँ प्रशासनले पनि बुझिदिनु होला भन्न चाहन्छु, किनभने महिला दिदीबहिनीहरू आज कति डिप्रेसनको शिकार छन्, घर बाहर विहीन भएर मर्न बाध्य छन्, कति सुसाइड पनि गरिसके भनेपछि प्रशासनले हामीलाई दमन चाहिँ किन गर्दै हुनुहुन्छ?
बुझिदिनु पर्यो। हो,
हामी यो भन्न चाहन्छौँ। र व्यवसाय गरेर खाने ट्याक्सी व्यवसायलाई चाहिँ तपाईँहरूले ट्याक्सीको हावा खोल्नको उद्देश्य चाहिँ के हो? प्रशासनले जवाफ दिनु पर्यो हामीलाई सर।
समातेर लुगा खोला नाङ्गै पठाइदिनुपर्छ।
होइन, के हो यो?
प्रहरीले त्यो ट्याक्सी खोलेछ भने नि, हावा खोले भेटेछ भने नाङ्गै पठाइदिन्छ हामी।
तपाईँहरूले खाएको तलब हामीले तिरेको भत्ता, तपाईँहरूले खाएको भत्ता हामीले तिरेको कर हो, बुझ्नु होला।
सोझा सादा जनता तातिसकेका छन्। अब यो व्यवस्था परिवर्तन गर्ने हाम्रो अभियान हो यो।
हामीले हरेक ठाउँमा कर तिर्नुपर्छ, हरेक पाइलामा कर तिर्नुपर्छ। हाम्रा गाउँका दिदीबहिनीहरूले 50,000 पोल्टोमा बोक्थे भने आज माफिया सरकारले त्यो लघुवित्त भन्ने एउटा संस्था बनाएर चाहिँ त्यो पोल्टोको पैसा पनि लुटिसक्यो। सबै दिदीबहिनीहरू चाहिँ रोडमा मरेर बाध्य भइसक्यो भनेपछि तपाईँहरूको दमन किन सर? हामीलाई प्रशासनले जवाफ
हामीलाई प्रशासनले साथ दियोस्, प्रशासनले साथ दियोस्, हामीलाई दमन गर्न पर्दैन। प्रशासनले साथ दियोस् भन्ने हाम्रो माग हो। दुर्गा प्रसाईको अभियान हो, एकदम राम्रो अभियान हो।
दुर्गा प्रसाईले चाहिँ एउटा अभियान खोलिदिएको थिएन भने आज महिला दिदीबहिनीहरू सबै रोडमा मरिसक्थे भनेपछि दुर्गा प्रसाईलाई के को पक्राउ पुर्जी पक्रिन्छ प्रशासनले भने दलाललाई पक्राउ, बलात्कारीलाई पक्राउ,
सम्पूर्ण देशवासी जनताहरूले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ भन्ने मेरो माग हो। के को पक्राउ पुर्जी? प्रमाण देखा पक्राउ पुर्जी गर्नलाई। उसले कसैको ज्यान मारेको हो? कसैको छोरी चेलीको बलात्कार गरेको हो?
दुर्गा प्रसाईले कसको के गर्ने ल?
कुनै देश बेचेको हो? होइन।
कोही मान्छेको सर्वहारा वर्गको कुरा उठाउँदा दुर्गा प्रसाईलाई के को पक्राउ पुर्जी आयो?
के को पक्राउ पुर्जी?
के कारणले पक्राउ पुर्जी आयो? हामीलाई यो अदालतले छानबिन गर्नुपर्छ।
खारेज गर पक्राउ पुर्जी।
हामी अदालतलाई पनि दोषी ठहर्छौँ, किनभने हाम्रो दुर्गा प्रसाईले त सर्वहारा भुइँ मान्छेको आवाज उठाएको हो, महिला दिदीबहिनीको आवाज उठाएको हो, पीडितको आवाज उठाएको हो।
आवाज उठाएको छ, आवाज उठाएको छ।
र दुर्गा प्रसाईले पक्राउ पुर्जी जारी गर्नुपर्ने चाहिँ अदालतको के छ उद्देश्य?
नियम
कसलाई बलात्कार गरेर दुर्गा प्रसाईले कसको के खाइछ दुर्गा प्रसाईले?
त्यही त, कसको ज्यान मार्यो दुर्गा प्रसाईले?
देखाउनु पर्यो, प्रमाणित गरेर आउनु पर्यो। दुनियाँ कर नतिर्ने, हाम्रो चाहिँ 2 महिना बिल तिरेन बत्तीको भने हाम्रो बत्ती काटिन्छ र उहाँहरूको चाहिँ अरबौँ अरबौँ भने उहाँहरूलाई चाहिँ माफी हुन्छ, भ्रष्टाचारीलाई चाहिँ माफी हुन्छ।
प्रसाईले साथ लिएर हिँडेको मान्छे आज एउटा यो कुन चाहिँ व्यक्ति हो दुर्गा प्रसाईलाई पक्राउ पुर्जी हाल्ने? त्यसलाई भेटी भने म सिधाइदिन्छु, त्यसलाई भेटी भने म हेर्नु दुर्गा प्रसाईलाई कसैले टच मात्र गर्छ भने नि त्यसलाई म छोड्दिनँ नि फेरि।
यदि हो छ भने हामी त्यो अदालत पनि आगो लगाउनु पर्छ।
यदि अदालत सत्ता छ भने भ्रष्टाचारीलाई पक्राउ पुर्जी काटोस्।
हामी रोडमा निक्लेको मान्छे मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। अब हामी रोडमा निक्लेको मान्छे हो कि होइन दिदीबहिनी? मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। र प्रशासनले प्लिज दमन नगरिदिनु होला। हाम्रो सत एकदम शान्तिपूर्ण हो यो। र यो व्यवसाय गरेर खाने कसैको ट्याक्सी मालिकको चलाएको होला, कसैको ऋण गरेर लिएको होला, त्यो पनि लिलामी लान्छ। र त्यसको टायर खोल्ने, टायरको हावा खोल्ने र दुःख दिने दमन नगर्नु होला सर। तपाईँहरूले यो दमन गर्नु भनेको हामीलाई मार्नु हो नि त। तपाईँहरूले के खानुहुन्छ? तपाईँहरू तलब केलाई दिनुहुन्छ? तपाईँहरू शान्ति सुरक्षा, साँच्चै साँच्चै सुरक्षा दिनुहुन्छ भने हाम्रो के छ यो अभियानमा? भुइँ मान्छे सर्वहारा, पीडित, क्यान्सर रोगी, हात खुट्टा नचलेका दुर्गा प्रसाई भन्दै आउनुपर्ने, यो राज्यले हेर्नुपर्ने होइन? राज्यले दमन गरेको होइन। हामीले तिरेको करले भत्ता खाने, तलब खाने, अनि हामीले दमन गर्ने तपाईँहरू? दुर्गा प्रसाईले सर्वहाराको कुरा उठायो भने दुर्गा प्रसाईलाई पक्राउ गर्ने तपाईँहरू? ल हेरौँ खबरदार, दुर्गा प्रसाईले कसैलाई पक्रिन्छ भने खबरदार,
त्यसलाई जो दुर्गा प्रसाईलाई पक्राउ पुर्जी हाल्ने व्यक्ति छ नि, त्यसले कसले पैसा दियो र त्यसले खाएर दुर्गा प्रसाईलाई गरिरहेछ।
रगतको खोलो बग्छ। यो
म यति भन्छु, दुर्गा प्रसाईलाई समाउनु भनेको मलाई समाउनु हो, मलाई। म यति भन्छु कि पहिला दुर्गा प्रसाईलाई समाएर मात्र देखाओस् त, कुन चाहिँ खातेले पक्राउ पुर्जी दिएको,
नेपाली
दुर्गा प्रसाईलाई समाउने भनेको,
कुन चाहिँ खातेले पक्राउ पुर्जी दिएको दुर्गालाई।
दुर्गा प्रसाईलाई पक्रिनु भनेको त दुर्गाबाद, दुर्गा प्रसाईको गेट छोएर हेरोस् न, दुर्गा प्रसाईको गेट छोएर हेरोस्, रगतको खोलो बग्छ।
हामी सबैजना सबै नेपालीलाई हामी यहीँबाट आह्वान गर्छौँ।
यहीँबाट आह्वान गर्छौँ, गेट मात्रै छोएर हेरोस्, गेट मात्रै छोएर हेरोस्, दुर्गा प्रसाईलाई पक्रिनु पर्दैन, गेट मात्रै छोएर हेरोस्।
भोलि आपत परेको बेलामा दुर्गा प्रसाईको आँगनमा जाने होइन, आज सबै नेपालीले दुर्गा प्रसाईको आँगनमा जम्मा हुनुपर्छ। सबै नेपालीलाई, सबै पीडितहरूलाई, सबै गरिब दुखीहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सबैजना नेपालीलाई हामी यहाँबाट आह्वान गर्छौँ।
यहीँबाट।
दुर्गा प्रसाईलाई पर्दा पनि सबै नेपालीहरू दुर्गा प्रसाईको आँगनमा जम्मा हुनु जरुरी छ। हामी यहीँबाट आह्वान गर्छौँ, सबैजना नेपालीहरू दुर्गा प्रसाईको लागि अब उत्रिनुपर्छ। परिआयो भने हामी ज्यान दिन तयार हुनुपर्छ, बङ्गलादेशको रूप धारण गर्न तयार हुनुपर्छ।
यो भनेको चाहिँ अहिले कस्तो भने देशको वर्तमान परिस्थितिमा जसले गरिब दुखी निमुखा जनताको लागि केही गर्छु भनेर अगाडि बढेको बेलामा यो भ्रष्ट माफिया सरकारले त्यस्तो व्यक्तिलाई जेल हालेर आफ्नो शासन सत्ता टिकाउने कोसिस गरिरहेको छ। जेल हाल्नलाई पकडपुर्जी जारी गरेको छ। यो भनेको अरिङ्गालको गोलोमा हात हाल्नु हो। अरिङ्गाल बिच्किएपछि कसरी टोक्छ भनेपछि त्यसको परिणाम चाहिँ पछि सरकारले थाहा पाउनेछ। म धन्यवाद, यति नै भन्छु।